Hello friends, welcome to my vlog. Friends, आज यो एपिसोडमा म यहाँहरूलाई यो हाम्रो धरानको भानुचोकदेखि लिएर हामी भेराटारसम्म पुग्नेछौँ र यहाँ रहेको डिफ्रेन्ट डिफ्रेन्ट अब सिनेरियो, भ्यू, लोकेसनहरू यहाँहरूलाई म सेयर गर्दै देखाउँदै लानेछु। हेरौँ फ्रेन्ड्स, आज यो भ्लग के कस्तो हुने रहेछ, मैले जानेका कुराहरू यहाँहरू सामु सेयर गर्दै लानेछु। अहिले चाहिँ हामी फ्रेन्ड्स यो भानुचोकबाट हाम्रो भ्लगको स्टार्टिङ गर्दैछौँ होइन। यो भानुचोकबाट हामी माथि छाता चोक हुँदै माथि भेराटारसम्म पुग्नेछौँ। आज अब यो गर्मी गर्मी नै छ होइन, भर्खर भर्खर अब जाडो महिना सकेर अब यो गर्मी गर्मी लाग्ने बेला पनि हुँदैछ। अब यो गर्मीलाई पनि अलिकति छल्दै हामी माथि भेराटारतिरको वेदरलाई इन्जोय गर्नेछौँ। Let's watch it out friends. Friends, अहिले यो कोभिडले निकै अस्तव्यस्त पारेको होइन, यो हाम्रो मुलुकमा लगायत विश्वमा निकै नै अस्तव्यस्त पारेको अब माहौलमा भर्खर भर्खर त अलिकति लकडाउन अलिकति सहज भएर हामीले घुम्ने फिर्ने अब यो सिनेरियो बन्दैछ होइन। हेरौँ फ्रेन्ड्स, आउँदो दिनहरूमा होइन कस्तो के हुने रहेछ। अहिले चाहिँ हामी अब यसरी घुम्न फिर्न पाइरहेको छौँ। अब भोलिका दिनमा अब कोभिडले कस्तो के प्रभाव पार्ला त्यो त थाहा छैन हामीलाई पनि। अहिले चाहिँ अब यो समयलाई इन्जोय गरौँ फ्रेन्ड्स आजको दिन। फ्रेन्ड्स, अब चाहिँ हामी बल्ल यहाँनिर अब ग्रिनरीहरू, अब डाँडाकाँडाको भ्यू नजिकबाट यहाँबाट देख्न पाइँदैछ। फ्रेन्ड्स, यो भेराटारको सिनेरियो मैले अगाडि पनि धेरैचोटि घुमिसकेको छु होइन, तर ब्लग चाहिँ त्यो बेला गरिँदैन थियो। अहिले चाहिँ अब मैले आफू पनि घुम्दै र यहाँहरूलाई पनि अब इन्जोय गराउँदैछु भन्ने मैले आशा लिएको छु फ्रेन्ड्स। अब देख्न सकिन्छ फ्रेन्ड्स, अब भेराटार भनेको त निकै नै अब ठुलो टुरिस्ट डेस्टिनेसन हो होइन। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट यहाँनिर अब मान्छेहरू घुम्न फिर्न आउनुहुन्छ। अहिले त अब के ट्रेन्ड पनि छ भने अब जस्तै हाम्रो नेपालमा त भेराटार पपुलर छँदै नै छ अब होइन। छिमेकी मुलुक बिहारबाट यो नजिकको ठाउँहरूबाट पनि थुप्रो आउँदो रहेछन् यहाँनिर भिजिटरहरू होइन। यहाँ देख्न सकिन्छ अब पिकनिकको छुट्टीको बेलामा त निकै नै अस्तव्यस्त नै हुन्छ हाम्रो भेराटार। फ्रेन्ड्स, यो समुद्र सतहदेखि लगभग 1100 मिटर उचाइमा हुनुपर्छ यो भेराटार होइन। अब हाइटमै मानिन्छ। अब यहाँनिर अब नाम्जे भन्ने ठाउँ माथि अलिकति अगाडि त्यहाँ चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट टिभी टावरहरू, एफएम टावरहरू निकै नै देख्न सकिन्छ फ्रेन्ड्स। आज अब म त्यहाँ पुग्छु पुग्दिनँ त्यो चाहिँ मैले ठ्याक्क भन्न सकिनँ होइन। त्यस्तै अनुकूल मिल्यो भने फ्रेन्ड्स अब नाम्जे टावरतिर पनि यहाँहरूलाई म एक्सप्लोर गरेर देखाउँदै जानेछु। फ्रेन्ड्स, अब यो हामी उकालो लाग्दाखेरि चाहिँ धरानबाट यहाँनिर अब एउटै मात्र एकलौता यहाँनिर पेट्रोल पम्प छ होइन। हामीले फ्युलहरू चाहिँ यहाँबाट हालेर माथि बढ्दा बेस्ट हुन्छ, किनभने अगाडि चाहिँ अब धनकुटा नआइकन त्यति फ्युल पम्पहरू छैन नै भन्नुपर्छ फ्रेन्ड्स। अब हामीले फ्युलहरू चाहिँ यहीँबाट भरेर माथि गएको बेस्ट हुन्छ फ्रेन्ड्स। यहाँ माथि चाहिँ अब होइन बिन्दवासिनी मन्दिर, भत्ताबुङ्गे राजाको मन्दिर यहीँ माथि राइट साइडबाट माथि जाने बाटो पनि छ होइन। निकै नै मैले योभन्दा अगाडि पनि मैले भत्ताबुङ्गे राजा दरबारलाई मैले एक्सप्लोर गरेको छु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने माथि लिङ्क डिस्क्रिप्सनमा सेयर गर्नेछु फ्रेन्ड्स। यताबाट शिवझट्टा जाने बाटो पनि यतैबाट जान्छ, त्यसको पनि लिङ्क म माथि सेयर गर्नेछु फ्रेन्ड्स।
यो भेरेटारको यो बाटोको खासियत नै हो होइन, यहाँनिर नागबेली सडकहरू, घुम्तीहरू, मोडहरू। अब यो बाटोमा यस राइडिङको अल्टिमेट मजा आउँछ फ्रेन्ड्स यहाँनिर राइड गर्नलाई। यहाँ देख्न सकिन्छ फ्रेन्ड्स, जति पनि अब यहाँनिर अगाडि बढिँदै गइन्छ होइन, यहाँनिर अब नागबेली सडक यो टाइपको घुमाउरो सडकहरू होइन, ठाउँ ठाउँमा अब जस घुम्ती मोडहरू यसरी देख्न पाइन्छ फ्रेन्ड्स यहाँनिर। अब यो राइडिङको चाहिँ मजा बेग्लै अल्टिमेट लिन सकिन्छ फ्रेन्ड्स यो बाटोमा। अब यहाँ मैले धेरै ठाउँमा होइन, ठाउँ ठाउँमा अब रिसोर्टहरू, सानसानो रेस्टुरेन्टहरू टाइपको यहाँ साइडमा देख्न सकिन्छ फ्रेन्ड्स। यहाँबाट चाहिँ अब धरानको सुन्दर भ्यूहरू पनि देख्न सकिन्छ यहाँबाट। फ्रेन्ड्स, कोही साथीहरू अब नयाँ मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने मेरो यो भिडियोलाई लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। मलाई पनि यसरी नै अब अर्को भिडियो राम्रो कन्टेन्टहरू क्रिएट गर्ने मोटिभेसन यसरी नै मिल्दै जानेछ। आउँदो दिनहरूमा यहाँहरूलाई म राम्रो कन्टेन्टहरू यसरी नै दिँदै जाने म जमर्को गर्नेछु साथीहरू। फ्रेन्ड्स, यहाँ देख्न सकिन्छ लगातारै यहाँनिर होटल रेस्टुरेन्टहरू यहाँनिर साइड साइडमा। अब हामीले यहाँनिर इन्जोय गर्दै धरानको सिनेरीहरू यो पछाडिबाट देख्न सकिन्छ फ्रेन्ड्स। यहाँनिर चाहिँ यो बाटो चाहिँ अलिकति यहाँ बिग्रेको रहेछ होइन। यहाँनिर अब माथि एउटा सानो झरना पनि छ। यो ठाउँलाई चाहिँ ठ्याक्कै मैले भन्न सकिनँ के भन्छ होइन, कोही साथीहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। यहाँ अब यो बर्खाको टाइम अहिले भएन होइन, बर्खाको टाइम भएको त यहाँनिर निकै राम्रो झरनाहरू देख्न सकिन्थ्यो। अहिले अब यो हिउँदको टाइम छ होइन। बाटो पनि जस अब यो ब्रिटिसको पालामा बनेको बाटो भनेर निकै नै अब होइन एक नम्बर बाटो भनेर भनिन्थ्यो यो धरान भेरेटार धनकुटा यो सडकलाई होइन। अहिले त अब यो बाटोको डेट पनि सकियो होला, त्यही पनि अहिलेसम्म पनि राम्रै छ। ठाउँ ठाउँमा अब कति ठाउँमा पहिरोले बिगारो होला होइन, र पनि यो बाटोको स्तर अहिलेसम्म पनि राम्रै छ साथीहरू। यहाँनिर यहाँको ल्यान्डस्केप देख्न सकिन्छ साथीहरू। यहाँनिर अब पहिरोलाई रोकथाम गर्नको लागि पनि अब ब्रिटिसको पालामा बनेको बाटो हो होइन। निकै नै अहिलेसम्म पनि अब यो यतिको राम्रो स्थितिमा हुनु धेरै राम्रो कुरा हो। अब यहाँ बेला बेलामा त मेन्टेनेन्स पनि हुने गर्दछ होइन। यहाँ साइडमा चाहिँ अब नालामा चाहिँ अप्टिकल फाइबर बिछाउने कार्य हुँदै गरेको जस्तो लाग्यो होइन। यो पनि एउटा राम्रो टेक्नोलोजीको क्षेत्रमा अब मेरुदण्ड नै मानिन्छ अप्टिकल फाइबरको कनेक्सन अहिले। फ्रेन्ड्स, यहाँबाट हामी जति हाइटमा लाग्दैछौँ होइन, त्यहाँ त्यति त्यति अब हामीलाई कोल्ड चिसो फिल भइरहेको छ यहाँनिर होइन। भेरेटारको असली मजा त अब यही चिसोमै छ यहाँनिर। हामीले त अब प्रायः गर्मीलाई अब स्पेन्ड गर्नुको लागि यहाँ हामी भेरेटारमा निकै नै अब आउने गर्थ्यौँ होइन। अहिले अब यहाँहरूलाई पनि म एक्सप्लोर गर्दै देखाउँदैछु। फ्रेन्ड्स, यस्तै छ यहाँको सिनेरियो। अब जति माथि माथि हामी हाइटमा जाँदैछौँ त्यति त्यति राम्रो ब्युटिफुल सिनेरीहरू देख्दै जान सकिन्छ फ्रेन्ड्स। यहाँको ल्यान्डस्केप होइन, यहाँको ग्रिनरी वातावरण बेग्लै छ फ्रेन्ड्स यहाँको इन्भाइरोमेन्ट। हामी जति जति यहाँबाट माथि उक्लिँदैछौँ त्यति त्यति अब चिसो फिल भइरहेको छ फ्रेन्ड्स। अब यही भेरेटारको असली मजा नै यहीँ आएको चिसो नै हो फ्रेन्ड्स। अब हामी तराईतिर अथवा यो डाउनफल ल्यान्डस्केपमा चाहिँ हामी अब निकै नै गर्मी अब होइन, हाम्रो होलिडे भ्याकेसन युज गर्न नै भेडाटार आउने हो यहाँनिर। अब किनभने यो टुरिस्ट डेस्टिनेसन अब यही कारणले पनि निकै नै प्रख्यात छ फ्रेन्ड्स यो भेडाटारको यो ल्यान्डस्केप, यो सिनेरियो। अब यहाँनिर अब मैले अघि पनि यहाँहरूलाई भने होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाढा टाढाबाट पनि यो भेडाटारलाई इन्जोय गर्न, यहाँको इन्भाइरोमेन्टलाई इन्जोय गर्न आउनुहुन्छ फ्रेन्ड्स। यहाँनिर यहाँ देख्न सकिन्छ अब जति जति माथि गइँदैछ हामी निकै निकै हाइटमा आइसक्यौँ अहिले। अब यहाँनिर भेडाटारमा अब डिफ्रेन्ट डिफ्रेन्ट अब टुरिस्ट स्पोट त भइ नै हाल्यो फ्रेन्ड्स। यहाँनिर अब यहाँको थुक्पा तुम्बाहरू सुकुटीहरू निकै नै प्रख्यात नै छ। अब भेडाटारको यो पाथिभरा मन्दिर भयो होइन, तल नमस्ते झरना भयो, यो नाम्चे डाँडा भयो, निकै नै प्रख्यात प्रख्यात ठाउँहरू छन् यहाँ साथीहरू। निकै नै अब यही भेडाटारको आकर्षणको क्षेत्र भनेकै यही ठाउँहरू हो। फ्रेन्ड्स, यो ब्लगिङको अलावा मेरो आफ्नो जब छ होइन, म आइएसपी फिल्डमा काम गर्दछु। जस्तै यो आइएसपी फिल्डमा काम गर्दाखेरि अब त्यस्तै कुनै होलिडे हुन्छ, भ्याकेसन हुन्छ, त्यस्तै समयलाई म अनुकूल अब होइन युटिलाइज गरेर म यो ब्लगिङहरू गर्ने गर्दछु। अब जस्तै अब कुनै त्यस्तै समयमा मेरो ब्लगहरू अब ढिलो आउन सक्छ, यहाँहरूले पनि त्यो कुराहरू बुझिदिनु हुनेछ भन्ने मैले आशा गर्दछु साथीहरू। यस्तै टाइमहरू युटिलाइज गरेर म यो मिहिनेत गरेर यो ब्लगहरू यहाँहरूलाई देखाउने प्रयास गर्दछु। यहाँहरूले पनि मलाई यसरी नै सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले आशा राख्दछु साथीहरू। फ्रेन्ड्स, अब चाहिँ हामी भेडाटार बजार आइपुग्यौँ होइन। फ्रेन्ड्स, अब यहाँहरूले यो भिडियो पुरै हेरिदिनु भयो, यहाँसम्म मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले बनाएको यो कन्टेन्ट राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूमाझ पनि सेयर गरिदिनु होला। अब लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू, मलाई पनि एउटा हौसला प्रदान होस् यसरी नै। फ्रेन्ड्स, यहाँबाट 10-15 मिनटको बाइक राइडिङमा चाहिँ हामीले यो चार्ल्स टावरतिर चाहिँ अब भेडाटारको पाथिभरा मन्दिर पुग्न सकिन्छ होइन। त्यो भ्लग मैले अलरेडी बनाइसकेको छु, यहाँहरूले त्यो भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ म त्यसको लिङ्क I बटनमा सेयर गर्नेछु साथीहरू। फ्रेन्ड्स, मलाई यहाँसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Stay safe, stay healthy.